नमस्कार, म हुँ राजकुमार तराई। फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा नेपालको अत्यन्तै महत्त्वपूर्ण सडकमध्ये एक बिपि राजमार्गको पुनर्निर्माणको पछिल्लो अवस्थाबारे विस्तृत जानकारी लिएर आएको छु र आज म बिपि राजमार्गतर्फ लाँदैछु, जुन करिब 2 वर्ष अगाडि चाहिँ निकै ठुलो बाढीले क्षति पुर्याएको थियो बिपि राजमार्ग र आज म तिनै दृश्य देखाउनेतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति बेला म भने धुलीखेलमा छु, जुन काभ्रे पलाञ्चोकको यो धुलीखेल हो र यहाँबाट भने अरनीको राजमार्ग छोड्दै म भने बिपि राजमार्गतर्फ लाग्दैछु र अहिले यो बिपि राजमार्गको यात्रा गर्दै गर्दा देखिएका विभिन्न दृश्यहरू देखाउँदै म भने रोशी खोलासम्म पुग्नेछु, जहाँ ठुलो बाढीले रोशी खोलाले बिपि राजमार्ग बगायो करिब 2 वर्ष अगाडि र अहिले पनि त्यो छँदैछ। बगेको दृश्यहरू देख्न सकिन्छ। परेको अत्याधिक वर्षा र बाढी र पहिरोको कारण यो सडकमा धेरै स्थानमा ठुलो क्षति पुगेको थियो र अहिले विभिन्न निकायहरू दिनरात खटिरहेको र दिनरात खटेर सडक सञ्चालनमा ल्याउने र दीर्घकालीन रूपमा सुरक्षित बनाउने काम तर अहिले भने नयाँ फेरि पनि पुनः संरचना हुँदैछ, निर्माण भइरहेको छ, त्यो दृश्य देखाउँछु। र अहिले म भने बिपि राजमार्गमा छु, जुन चाहिँ यो धुलीखेल हो र धुलीखेलबाट म भने पूर्वतर्फ लाग्दैछु। र अहिले यतापट्टि धुलीखेलतर्फको यो दृश्य हो जुन देख्न सक्नुहुन्छ, यो चाहिँ बिपि राजमार्ग हो। र यसरी आज भने म बिपि राजमार्ग हुँदै म भने रोशी खोला अर्थात् चौकी डाँडातर्फ लाग्दैछु, जुन रोशी गाउँपालिकामा पर्दछ, काभ्रे पलाञ्चोक जिल्लाको, जहाँ रोशी खोलाले बगाएको ठाउँ र तपाईलाई त्यहाँको दृश्य देखाउने प्रयास म आजको भिडियोमा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिले यो बिपि राजमार्ग हो, जुन चाहिँ धुलीखेलबाट केही दूरी आइसकेपछिको दृश्य तपाईले यहाँ देख्न सक्नुहुन्छ। र यो राजमार्ग निकै घुमाउरो तरिकाको छ तर महत्त्वपूर्ण छ, जुन यो राजमार्गले बिपि राजमार्ग नेपालको आधुनिक राजमार्गहरूमध्ये एक उत्कृष्ट इन्जिनियरिङ नमुना रूपमा चिनिन्छ। यो करिब 160 किलोमिटर लम्बाइको यो सडक जापान सरकारको सहयोगमा निर्माण गरिएको हो, जुन अहिले म तपाईलाई यो देखाइरहेको छु।
काभ्रे पलाञ्चोक आयो।
यो सडकले काठमाडौँलाई पूर्वी नेपालसँग धेरै जिल्लासँग जोडेको छ। छोटो दूरीमा जोड्ने भएकोले दैनिक हजारौँ सवारी साधन यस मार्ग प्रयोग गर्ने गर्छ। जुन यो सडकले सिन्धुली, काभ्रे, रामेछाप, उदयपुर, सुनसरी, मोरङ, झापा, धनकुटा लगायतका इलाम, पाँचथर लगायत धेरै जिल्लालाई राजधानीसँग जोड्ने महत्त्वपूर्ण भूमिका खेल्छ। किनकि पूर्वबाट आउने गाडीहरू, साना गाडीहरू, खास गरी सोमो, माइक्रो बसहरू सडकमा अत्याधिक चल्ने गर्छ। काठमाडौँसँग जोडेको छ र सहजै रूपमा यो सडकमा यात्रा गर्न सकिन्छ। तर जब यो सडकलाई रोशी खोलाले बगायो, सुनकोशीले बगायो, त्यसपछि निकै असहज बन्दै गयो। करिब 2 वर्ष अगाडि बिपि राजमार्ग बगाएको हो, जुन म त्यहाँ पुगेर देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। रोशी खोलाको कटानले गर्दाखेरि यो सडक बिग्रिएको, पहाडी भिरबाट खसेको पहिरोले बिग्रियो, पुल आसपासको भूक्षयले यो सडक बिग्रिँदै गयो, खोलाले सडक बगाएको छ र कलभर्ट पनि भत्किएकोले जसले गर्दा निकै बिपि राजमार्ग क्षति भएको हो। र जुन अहिले म जुन ठाउँमा छु यो चाहिँ यहाँ क्षति भएको छैन र त्यो ठाउँ जुन ठाउँमा जाँदैछु त्यो ठाउँको दृश्य म देखाउँछु।
सबैभन्दा प्रभावित क्षेत्र बनेको थियो, जुन रोशी खोलाले बगाएपछि काभ्रे, त्यसै गरी रोशी गाउँपालिकाको क्षेत्रको आसपासको ठाउँहरू बगाए, त्यसै गरी नेपालथोकको आसपासको बगायो, सिन्धुलीतर्फका केही भागहरू बगाए। यो सडक क्षति पुर्यायो बाढीले, जसले गर्दाखेरि आवतजावतमा करिब 2 वर्षदेखि कठिन भोग्दै आइरहेको छ। र बेला बखतको पानी पर्दा भने तुरन्तै बाढी आउने र बाढी आउनाले सडकमा आवतजावतको लागि निकै कठिन हुने गरेको छ। र म यिनै बिपि राजमार्गको दृश्य देखाइरहेको छु। यतापट्टि भने केही सहज छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। जब नजिक नजिक पुग्दै गर्दाखेरि रोशी खोला भने बल्ल ती अप्ठ्यारा र असहज ठाउँहरू देख्न सकिन्छ। अहिले भने म बिपि राजमार्गमा यात्रा गर्दैछु र अब यी दृश्यहरू तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब यहाँबाट म अगाडि बढ्दैछु। अहिले तपाईँले यतापट्टि बेसी देख्न सक्नुहुन्छ, जुन भकुण्डे बेसी हो र यति बेला म भकुण्डे बेसी आइपुगेँ, जुन नवबुद्ध नगरपालिका हो र तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ।
यो हो भकुण्डे।
यति बेला म भकुण्डे बेसी आइसकेको छु, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ नवबुद्ध नगरपालिका भनेर यहाँ स्तम्भ पनि रहेको छ।
तपाईँको जाने
अब यहाँबाट करिब चाहिँ 7-8 किलोमिटर रहेको छ चौकी डाँडा, जहाँ रोशी खोलाले बगाएको मुख्य ठाउँ देख्न सकिन्छ। त्यतातर्फ म लाँदैछु, भिडियोलाई हेर्दै गर्नुहोला। भकुण्डे बेसी यो पनि निकै विस्तार भइरहेको छ, निकै ठुलो सहरको रूपमा परिणत भइरहेको छ र यहाँ बिपि राजमार्गले गर्दा यो सहरलाई निकै सहज बनाएको छ। धुलीखेलबाट पूर्व लागेपछि सबैभन्दा ठुलो सहरको रूपमा चाहिँ यो भकुण्डे बेसी रहेको छ। यहाँबाट विभिन्न जिल्लामा छुट्टिने शाखा सडकहरू पनि रहेका छन्। र अहिले म भने भकुण्डे बेसी सहरलाई छोडेर केही पूर्वतर्फ आइसकेको छु र यहाँनिर यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, जुन यहाँबाट एउटा खोला पनि बगेर गएको छ, जुन रोशी खोलामा गएर मिसिन्छ र यो सडक देखिराख्नु भएको छ, यो बिपि राजमार्ग हो र यात्रा भने अहिलेसम्म सहज छ, जुन यहाँ आइपुग्दासम्म। र यहाँबाट केही दूरी अगाडि भने अलि असहज हुँदै गइरहेको देख्न सकिन्छ।
यहाँ भने यसरी रोशी खोलासम्म चाहिँ यसरी नै केही असहज यहाँबाट सुरु हुन्छ। यहाँ पुल निर्माण भइरहेको देख्न सकिन्छ र यतापट्टि भने एउटा खोला छ, जुन खोलाले गर्दा यो पनि सडकलाई असर पुगेको छ, जुन अगाडि देख्न सक्नुहुन्छ। सडक बगाएको छ र यहाँ निर्माण हुँदैछ, जसले गर्दा यहाँ पानीले गर्दा केही भने असहज भएको छ, केही बगाएका छ, यो ठाउँहरू पहिरो गएको छ, जुन निर्माण भइरहेको देख्न सकिन्छ। अब म यहाँबाट सिधै रोशी खोलातर्फ लाग्दैछु, अर्थात् चौकी डाँडातर्फ। बगेका ठाउँहरू भने अहिले निर्माण भइरहेको छ, निर्माण गरिरहेको देख्न सक्नुहुन्छ। साइडमा फराकिलो बनाउने काम भइरहेको छ यो बिपि राजमार्गको। अहिले भने म चौकी डाँडा आइसकेँ र यहाँ बगेको ठाउँलाई म देखाउने प्रयास गर्दैछु, जुन चाहिँ अगाडि देख्न सक्नुहुन्छ। म नजिक जाँदैछु, जुन बगेको ठाउँलाई देखाउने प्रयास गरिरहेको छु।
यो पुरै धरापी हेर्नु त।
पुरै 2 वर्ष भयो है यो गएको। अब म यहाँबाट देखाउँछु है। हेर्नु है रोशी खोला, ल है हेर्नु है बिपि राजमार्ग, यहाँ भत्केको राजमार्ग, उता बनाउँदै गरेको राजमार्ग, तलबाट गाडी चल्दैछ। उता रोशी खोला भने अब कराउँदैछ है। अब बाढी आउला, बाढी आइसक्यो आउँछ, ठुलो पानी आएछ, आमामामामा बर्बाद हुने भयो। ल है रोशी खोलामा बाढी आयो, बाढी आयो, ल ल। आज भने यिनै दृश्य चौकी डाँडामा देखिएको दृश्यको भिडियो देखाउने प्रयास गरेँ र योभन्दा बाँकी अब भने बाँकी भिडियो रोशी खोलै खोलामा यात्रा गर्नेछु र तपाईँलाई देखाउने प्रयास म गर्नेछु, तर त्यो भने अर्को एपिसोडमा देखाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। आज यहाँसम्म देखाउने प्रयास गरेँ। जुन भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।